दामुकाेघरपरिवार, एउटा जीवनबोध अनि सपनाको कथा।
बगेर नदी बनेको रहेछ बालुवा बगर, समस्यासँग जुधेर मात्र बन्ने छ लौ घर। जागेर मात्र पाइन्छ शान्ति समस्या बुझेर, सदस्यको लौ गुनासो बुझौँ नगरी अटेर। सबैले बुझौँ सन्देश यो लौ, सोचौँ बारम्बार। सबैको होस् दामुको जस्तै घरपरिवार, सबैको होस् दामुको जस्तै घरपरिवार, घरपरिवार, घरपरिवार।
नमस्कार।
ल, आजको के सपना सुना।
म ती युवतीहरूसँगै यात्रा गरिरहेको थिएँ अनि यात्रा गर्दै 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 गइयो। कहीँ उकालो, कहीँ ओह्रालो, कहीँ तेर्सो यात्रा थियो। यात्रा भयङ्करै कष्टकर थियो। उनीहरू भने सधैँ झैँ फुलमाथि हिँड्थे, उनीहरूलाई कुनै चोटपटक केही थिएन। यात्रा गर्दै गर्दै जाँदा झमक्क साँझ पर्यो। झमक्क साँझ परेपछि त्यहाँ खानेकुराको व्यवस्था चाहिँ जङ्गलमा कन्दमूल फलफुल आदि थियो र त्यहाँ फडिर पाकेको रहेछ। अनि यति राम्रा यति राम्रा फडिर भुइँभरि झरिया रहेछ। उनीहरूले पनि त्यही फडिर खाए, मैले पनि पेटभरि त्यो फडिर खाएँ। त्यसपछि खोल्सामा पानीको मूल थियो अनि त्यो पानीको मूलमा उनीहरूले पनि पानी खाए, मैले पनि पात टिपेर त्यो पातमा पानी लिएर पानी खाएँ। पानी खाएपछि अलिक यतापट्टि अलिकति तेर्सो थियो, सम्म ठाउँ जस्तो, त्यो ठाउँमा विश्राम गर्ने निर्णय गरियो। अनि विश्राम गर्दाखेरि म अत्यन्तै दिनभरि जति थाके पनि बेलुका कामुक बन्थेँ त्यो पँधेराको पानी खाएपछि। अनि मैले ती सुन्दर युवतीहरूलाई आँखा लाउनलाई सुरु गरेँ। उनीहरू एकापट्टि एउटी एकापट्टि एउटी सुतेका थिए, तर मलाई के सर्ल्याङ सर्ल्याङ के आए जस्तो लाग्यो। अनि यसो हेरेँ, हेर्दाखेरि त एकापट्टि पनि अजङ्गको बाघ आएर सुतेको छ, अर्कोपट्टि पनि अजङ्गको बाघ आएर सुतेको छ। मलाई खाउला जस्तो गरी मुख भएको छ। त्यसपछि मैले आँखा चिम्म गरेँ। यसरी म निदाएँ। बिहान उज्यालो भयो। खोल्सो त छहरामा परिणत भएको रहेछ, ठुलो पानी छङ छङ गरेको। अनि म बिउजिँदा उनीहरू त्यो छहरामा नुहाएर हाँसिरहेका थिए। जब उनीहरूको नुहाउने पालो सिद्धियो अनि म गएर पनि स्नान आदि कर्म गरेर त्यहाँबाट अर्को दिनको यात्रा सुरु गरेँ। मैले आज राति देखेको त्यति नै। ल नानी आइज, यही हो गुरु बस्ने घर। गुरु पढेको पढ्दै गर्नुहुन्छ। लु आइज, यहाँ भगवान्को नारायण नारायण। लु आइज भगवान्, ल आइज नानी।
हुन्छ, हिँड्नु न हजुर अगाडि।
गुरु प्रणाम।
नमस्कार बाबु।
आशीर्वाद।
हजुर
अनि नानीलाई लिएर आउनुभयो आज?
हो, यसले राजनीति।
हजुर, बसौँ बसौँ बसौँ।
गुरु यो मेरी बहिनी, यसले राजनीति सिक्छु, राजनीति गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनी, अनि पहिलेको जस्तो ढुङ्गामुढा गरेर नेताको पछि लाएर नेता बनिँदैन।
हजुर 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 हजुर
अब सिद्धान्त सिक्न पर्छ, राजनीतिका कुरा सिक्नुपर्छ, सिकेपछि मात्रै जनतासँग जाने भनेर मैले गाली गरेँ। अनि कहाँ सिक्ने त भनी, अनि मलाई पनि हजुरले सिकाउनु भएको धेरै ज्ञानगुणका कुरा, अनि त्यही भएर हजुरकामा यो मेरी बहिनी ल्याइदिएको छु।
हजुर हजुर हजुर
अब हजुरले यसलाई राजनीतिका सबै कुरा सिकाएर पर्फेक्ट नेता बनाइदिनु पर्यो। बिन्ती गर्न आएको म त बहिनी लिएर।
हजुर, मैले के गर्नु पर्यो नानीलाई?
अब हजुरले कहाँबाट सुरु भयो राजनीति, कसरी सुरु भयो राजनीति, नेताहरू कस्ता हुनुपर्छ, केही नेताहरूका उदाहरण, अनि त्यसपछि पहिलेका राजाहरू सत्ययुगदेखिका, अब हजुर त ज्ञानको भण्डारै हो, ती सबै कुरा सिकाउँदै सिकाउँदै गएर जनतासँग कसरी जाने, असल नेता कसरी बन्ने, यी सबै कुरा हजुरले यसलाई सिकाइदिनु पर्यो।
हजुर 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 हजुर।
अब चाहिँ म हिँडेँ, यही बहिनी जिम्मा लाउन आएको, हजुरले यो मेरी बहिनीलाई सबै कुरा सिकाइदिनु पर्यो।
भने मैले के गर्नु पर्यो भने नानीलाई यो मुलुकमा एउटा सक्षम नेतृत्व गर्न सक्ने बनाउने मेरो काम भयो होइन अब।
ओ ओ ओ ओ
अनि ल नानी, अब तपाईँले के सिक्न खोज्नु भएको छ मसँग, के कुरा तपाईँको इच्छा के छ भित्र, त्यो कुरा केही बताउनुहुन्छ कि?
शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै आकाश, शिव नै धरती, शिव नै पिता माता। शिव नै आकाश, शिव नै धरती, शिव नै पिता माता। शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै आकाश, शिव नै धरती, शिव नै पिता माता।
दाजु,
भाग्यमानी होस् बाबु, चिरञ्जीवी।
अनि तितेपाती खेलाएर बस्नु भएको छ के, टाउको दुखा छ कि के?
होइन बाबु, त्यहाँ बाहिरतिर गएको थिएँ, अलिकति सप्रिया पाती रहेछ। यो सप्रेको पाती डाँडाको बारी छ नि बाबु हाम्रो, त्यो देवीथानको बारी, त्यो पाखै मैले पाती लगाइदिएँ बाबु।
हजुर, यो पाती केलाई लाउनु भयो? घरमा बाख्रा बस्तु छैनन्।
होइन भाइ, यो पाती चाहिँ अमूल्य चिज रहेछ भाइ। यो त यो रेसा रेसाको त तेल आउँदो रहेछ नि, तेल आउँदो रहेछ।
ए तेल आउने रहेछ
अनि त्यहाँ त यसको तेल त यहाँ तयार बनाएर जापान पुर्याउने ऊ रहेछ, जापानकोहरूले प्रयोग गर्दो रहेछ नेपाली पातीको तेल त।
यो तितेपातीको तेल।
हो त नि दामु, हामीले त कुरै नजानेर पो अप्ठ्यारो परेको छ त। अहिले त हाम्रो यो पाती, मैले त डाँडा बारी त सबै लगाइदिएँ, त्यो देवीथान बारी सबै पाती लगाइदिएँ।
अहिले पाती पाती छ।
अहिले त पाती पाती छ। योबाट त बाबु त्यो त करोडौँ आउने काम रहेछ नि भाइ।
ओहो,
यो त यसपालि त मैले तेल बेचेँ भने भाइ करोडौँ आउने काम छ यो पातीको त।
भनेपछि त्यो डाँडैभरि छ। अनि यसको यो भित्रको यो सेतो भागबाट निकाल्ने हो नि त तेल।
हो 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 दामु, यो सेतो भाग रेसा छ नि, यो रेसा निकालेर अनि त्यसलाई तेल निकाल्दो रहेछन्।
हजुर,
अनि यहाँ मैले पनि के सोचेँ, ओहो हाम्रो त्यत्रो बारी बाँझै छ, किन बाँझै छोड्नु त भनेर पाती ल्याएर सारिदिएँ। अब त्यो पातीबाट यसपालि टन्नै चाहिँ आम्दानी हुनेवाला छ भाइ यसपालि।
भनेपछि धेरैजनाले रोजगार पनि पाए यो कलेक्सन गर्न, टिप्न, प्रशोधन गर्न,
अब त्यहाँ मैले काम गर्ने मान्छे राखेको छु भाइ। त्यो बारी चाहिँ ल हेर बाबु भनेर तिनजना मान्छे त्यहाँ बारी पाटा खटाइदिएको छु तितेपाती रुङ्नलाई।
तितेपाती रुङ्नलाई।
त्यसपछि अनि तिनीहरूले त्यति तिनीहरूलाई तितेको गर्दा पनि राम्रो फाइदा हुन्छ भाइ। त्यो स्वारै लगाइदिएको छु पाती, योबाट त करोडौँको यो तेल निकालेर बेच्दा त करोडौँ फाइदा हुँदो रहेछ।
भनेपछि गर्न नजानेर रहेछ, गर्न सके स्वदेशमै रहेछ होइन त।
हो भाइ, हामीले चाहिँ गर्नलाई यो हातमा सिप चाहिँ हुनुपर्दो रहेछ भाइ, सिप सिक्न पर्दो रहेछ। हामी खाली हात लिएर विदेशीका सबै दाजुभाइलाई चाहिँ म के भन्न चाहन्छु भने, आऊ, फर्केर आऊ, यहीँ एउटा सिप सिक, खेतीपातीको सिप असाध्यै राम्रो, सजिलो पनि हुन्छ। सिप सिक्यो भने एउटै मात्रै जडीबुटीको पनि पेसा गर्यो भने तिमी मालामाल यहीँ बन्छौ, विदेशीको गुलामी गर्न पर्दैन भन्छु भाइ म त सबैलाई।
ल लु, दाजुले नयाँ कुरा सुनाउनु भयो। अब म आमालाई भेट्न जानु छ। आमा कता के गर्दै हुनुहुन्छ? अब आमालाई भन्नु पर्यो, हाम्रो सत्य दाजुले त पुरै तितेपाती लगाएर करोडै कमाउनुहुन्छ होला भनेपछि आमा नबुझेर कति भुतभुताउनु हुने हो।
आमाले त कति बारीमा खर्चस् भनेर घरमा बस बस भनेर कराइरहन्छन्।
लु म हिँडेँ, घाम पनि भयो, पाहुना पासा पनि आउँछन्।
मलाई चाहिँ
अब हजुर बारीमै बिताउनुहुन्छ।
ए म त बारीतिरै छु बाबु।
लु म हिँडेँ।
ल बाबु, ल ल ल ल ल बाबु ल।
आमा, अनि यो दिनभरि काटिरहँदाखेरि ढाड दुख्दैन?
ढाड दुख्छ छोरा, हात दुख्छ, के गर्नु र, काटिरहेको बानी यसो काट्न मन लाग्ने, लाखबत्ती मेरै हातले पुर्याउला भन्ने सोच छ क्या, त्यही भएर।
पुग्छ आमा, पुग्छ पुग्छ, जे मान्छेले चाह्यो त्यही पुग्ने हो। हाम्रा घरका त सबै जाँगरिला भने आमा बाती काट्यो काटे गर्ने, दाई खेतमा काम गर्यो गरे गर्ने, भाउजूले त स्वर पनि कति राम्रो निखार्नु भएछ, बिरही गाएको गाई गर्ने। पछि त भाउजू त हाम्रो घरकै के देशकै ठुली कलाकार बन्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो रुखको फेद कति माया लाग्यो भाउजूलाई, त्यहीँ गयो गऱ्यो। अनि नानीले पनि सिकाएको छ अहिले, भन्दै थिए गुरुले, मैले सिकाउन लागेको ठाउँमा त्यसको दिमाग राम्रो रहेछ, टिपिया चाहिँ भोलि ठुली नेता बन्छ भन्दै थिए। लु आमा अब आएँ, अब भजन सुन्छु। अनि हिजो तपाईँले किनेर राखिदिनु भएको छ त्यहाँ मैले पाहुनालाई भेट्ने ठाउँमा स्याउ केरा अनि साना साना पोका बनाएर आउने जतिलाई रित्तो हात नपठाउने गर्न थालेँ मैले अहिले चाहिँ।
ठिक छ बाबु, ठिक छ, काम त सबै राम्रो गरिस्, तँ अलिकति बैरागी पारा भइस्, मलाई अलिक चित्त दुख्छ क्या।
दुखाउनु हुँदैन, म मात्रै छैन बैरागी, संसारमा कति छन् कति छन्, जे भए नि ज्ञान सिक्दैछु। आमालाई कहिल्यै मैले हेला गरेको छु त?
ठिकै छस्, तँ अलि बैरागी पारा भएर हिँड्छस्, तर पनि घर आउँदा हाँसिलो मुख लिएर आउँछस्, त्यही नै म खुसी छु छन त।
लु आमा अब भजन सुन्नु।
ल सुनौ न त, सुनौ।
भजनको किताब कता? ए यहाँ राख्नु भएर चाहिँ यहाँ। लु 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 आमालाई एकछिन डिस्टर्ब।
यहाँ राखेको थिएँ, अब यसो आँखा देख्दिनँ, तैँले साथ दे है बाबु।
ल अब एकछिन आमाले कति राम्रा अक्षरले लेख्नुहुन्छ। अब सुरु गरेँ है त।
ल सुरु गरौँ न त। शिव शङ्कर शिव शङ्कर
शिव शङ्कर शिव शङ्कर संहारक दुष्टका छौ भयङ्कर। शिव शङ्कर शिव शङ्कर संहारक दुष्टका छौ भयङ्कर।
शिव शङ्कर शिव शङ्कर संसारका कर
संहारक दुष्टका छौ भयङ्कर।
स्वरका
विष्णु भगवान विष्णु भगवान पाप पुण्य मोक्षका अधिपति हुन्।
विष्णु भगवान विष्णु भगवान पाप पुण्य हुन्।
विष्णु भगवान विष्णु भगवान पाप पुण्य मोक्षका अधिपति हुन्।
विष्णु भगवान विष्णु भगवान पाप पुण्य अधिपति हुन्।
विष्णु पालक विष्णु पालक संसारका प्राणीका तिमी रक्षक।
विष्णु पालक संसारका रक्षक विष्णु पालक विष्णु पालक संसारका परीका तिमी रक्षक।
विष्णु पालक विष्णु पालक संसारका प्राणीका तिमी रक्षक। कति राम्रा लेख्नुभएको आमा, कति राम्रा लेख्नुभएको।
बाबु आँखा देख्दिन, आँखाले ठम्याउन सक्दिन, के गर्नु र?
हो नि, हो नि, ठिक छ आमा, ठिक छ, एकदमै राम्रा छन्। अब यी भजनहरू कति राम्रा लेख्नुभएको, ल यहीँ राखिदिन्छु, छोरा आएर सुन्छ भनेर राखिरहनु भएको छ।
यहीँ राख्छु।
ल बत्ती काटिरहनु है त, अब म हिँडेँ।
छोरी जन्मी सन्तानमा गन्न सकिएन, गृहभित्र लक्ष्मी पसिन् भन्न सकिएन। कुप्रथाको भण्डाफोर गर्नुपर्छ भनी समयले जन्माएन अहिलेसम्म पनि। अझै शिशु सुत्केरीमा पोषणको कमी गर्छन् पूर्व समाजले छोरी जन्मी भनी। विगतको नीति तिथि नीति फेरिएन, छोरा छोरी बराबरी भन्न सकिएन, छोरा छोरी बराबरी भन्न सकिएन। कुप्रथाले गरेको राजा फेरिएन समय समाज। कुप्रथाले गरेको राजा फेरिएन समय समाज।
पनि गोकर्ण मन्दिर गएर भर्खर आएको। ल हजुरले कथा सुनाउनुहोस्, म सुन्छु।
हजुर। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज द्वितीय अध्यायमा पुगेको छ। हिजो हामीले चाहिँ भक्ति ज्ञानको चाहिँ बारेमा सुन्दै थियौँ। ती भक्ति ज्ञानलाई चाहिँ भक्ति ज्ञान वैराग्यलाई चाहिँ वृद्ध चाहिँ कसरी भएछ भन्दाखेरि चाहिँ कलियुग लागेर चाहिँ ज्ञान र वैराग्य चाहिँ बुढोपनले छोएर चाहिँ बुढेसकाल लागेको रहेछ। त्यसैले भागवत सुन्नु भनेर भन्दाखेरि चाहिँ सुतजीले चाहिँ भन्नुभयो, नारदले यस्तो महात्म्य सुनेपछि चाहिँ अङ्गहरू परिपुष्ट हुन्छन् भनेर भन्दै हुनुहुन्थ्यो।
बुढो
अनि त्यसपछि नारदले चाहिँ अनि त्यसपछि भक्तिले चाहिँ भन्नुभयो, हे नारदजी, तिमी चाहिँ धन्य रहेछौ, म प्रतिको निश्चल प्रेम गर्न आँट्दैछौ, म हृदयमा चाहिँ त्यो आभारी छु, हृदयदेखि नै आभारी छु भनेपछि चाहिँ नारदजीले चाहिँ आफ्नो श्रीमद् भागवत कृष्णको महिमा आदि इत्यादि चाहिँ सम्पूर्ण ज्ञान वैराग्यलाई सुनाउनुहुन्छ। अनि ज्ञान वैराग्य चाहिँ पहिलाको जस्तै अथवा भनौँ युवा अवस्थामा चाहिँ पहिलाकै अवस्थामा आउनुहुन्छ र फेरि चाहिँ भक्तिले भन्दछन्, हे साधु, तिम्रो कृपाले चाहिँ मेरो आज दुःख नाश भयो, मेरो छोराको चाहिँ चेतना थिएन, त्यसैले त्यो चेतना चाहिँ जगाइदियो भनेर भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ कोटी कोटी नमस्कार छ र सम्पूर्ण पृथ्वी तलका सम्पूर्ण मानिसहरूलाई चाहिँ तिमीले तारण गरिदिन्छौ भनेर भक्तिले चाहिँ उहाँलाई भन्नुभयो। आजको द्वितीय अध्यायमा यही रहेको छ।
धेरै राम्रो, धेरै राम्रो। मेरो कान पनि पवित्र भयो। धेरै राम्रो पवित्र कथा सुनाउनु।
ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, लक्ष्मीपते केशव वासुदेव।
कृष्ण
दामुको घर परिवारमा आजको अतिथि हुनुहुन्छ दुर्गा अधिकारी भमरकाेटे। पिता भवानी प्रसाद अधिकारी र माता तिलकुमारी अधिकारीको कोखबाट भमरकोट काभ्रेमा जन्मन भएको अधिकारीले इतिहास, अर्थशास्त्र र राजनीति शास्त्रमा बिए र क्यासिनो म्यानेजमेन्टमा मास्टर्स गर्नुभएको छ। राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष भमरकाेटे सुसेली विधाको निमित्त तन मन र धन सबै समर्पण गर्न सक्ने एकजना कुशल योद्धा हुनुहुन्छ। सुसेली वर्णमाला, त्रिनेत्र, आमा उहाँका सुसेली कृति हुन् भने 601 झटारा उहाँको मुक्त कृति पनि प्रकाशित छ। विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित आदरणीय भमरकाेटे सुसेलीका पिताको रूपमा सुपरिचित हुनुहुन्छ। सर, जस्तो यो जिन्दगीमा 3 विष कटिसकेको अवस्था छ हजुरको, होइन? अब यो सोचेर ल्याउँदा आखिरी जिन्दगी भनेको चाहिँ के रहेछ सर?
जिन्दगी धेरै किसिमले परिभाषित गर्न सकिन्छ है।
हजुर, हजुरको आफ्नो एनालाइसिस।
मेरो आफ्नो एनालाइसिस चाहिँ तपाईँको अब यो आध्यात्मिक किसिमले कुरा गर्यो भने एउटा कुरा आउँछ हैन, अब अहिलेको वैज्ञानिक हिसाबले कुरा गर्ने हो भने अर्को कुरा आउँछ।
हजुर हजुर हजुर
अब मैले चाहिँ यो विश्वलाई धेरै पटक परिक्रमा गर्ने अवसर पनि पाएँ र 2-3 दर्जनभन्दा बढी मुलुकमा पहिला टेक्ने अवसर पनि पाएँ।
हजुर
150 देशका मान्छेहरूसँग बोल्ने संवाद गर्ने अवसर पनि पाएँ।
हजुर,
त जिन्दगी के हो भने जीवन चाहिँ नि तपाईँले जस्तो बनाउनुहुन्छ त्यस्तै हो, आफूले निर्माण गर्ने कुरा हो।
त्यस्तै आफैले निर्माण गर्ने चिज हो। हजुर
तपाईँ जिन्दगीभरि रोएरै बस्नु भने पनि रोएको रोइ हुनुहुन्छ, कम्प्लेन गरेर मात्रै बस्नु भने कम्प्लेन मात्रै गरेर पनि बस्न सक्नुहुन्छ, होइन?
हजुर, सकिन्छ। हजुर
हाँसेर बसौँ, म त हाँसेर बस्छु भनेर भन्नु हो भने हाँसेर बस्न सक्नुहुन्छ, होइन?
हजुर हजुर,
होइन म त मागेर खाएर बस्छु भन्नु हो भने मागेर खाएर पनि बस्नु सक्छ, होइन म त दिएरै मात्रै बस्छु भन्नु भने यो पनि पुगेकै छ।
सकिन्छ। हजुर
भनेपछि यो जीवनको चाहिँ अर्थ लगाउने मतलब त्यति सामर्थ्य मसँग छैन होला, तर पनि अहिलेसम्मको भोगाइ अनुसार मैले अघि तपाईँलाई भनेअनुसार चाहिँ जति अनुभव गरेँ नि यो संसारमा अहिलेसम्म म चाहिँ एकदम त्रिपिलाष्ट छु है, अथवा म सन्तुष्ट छु, सबै कुराले चाहिँ नि मलाई परिपूर्ण छ भनेर भन्ने मान्छे मैले भेटेको छैन, भेटिया छैन।
हजुर हजुर, आजसम्म भेट्नु भएको भनेपछि असन्तुष्टिको एउटा दस्तावेज भनेको त जिन्दगीलाई।
अब प्रमाणित चाहिँ त्यसरी भएको छ, तर त्यो हुनु हुने होइन, होइन?
हजुर होइन, हजुर हजुर
त्यसलाई चाहिँ तपाईँले आफ्नो हिसाबले कसरी तपाईँलाई सन्तुष्टि मिल्छ, कसरी चाहिँ नि आफ्नो विधि व्यवहारहरू राम्रो गर्न सक्नुहुन्छ, कसरी साथीभाइहरूसँग घुलमेल गर्नु, त्यो आफैले आफैलाई निर्माण गरेर अगाडि बढ्ने कुरा
हजुर। जस्तो हामी सारमा गयौँ भने चाहिँ जस्तो हजुरले भनेअनुसार चाहिँ जस्तो चाह्यो उस्तै बन्न सक्छ भन्ने एउटा तर्क भयो सुरुमा, होइन?
हो।
तर जस्तो बाध्यता परिस्थिति, जस्तो एउटा मान्छेले जीवनमा मेहनत गर्यो अनि 10 तले घर बनायो, होइन? अनि तर यो प्राकृतिक विपत्ति आउँछ, भूकम्प गयो भनेपछि उसले त्यो माथिको तलामा बसेर पुरा सहर निहाल्छु अथवा जङ्गल निहाल्छु भन्ने सपना त चकनाचुर भयो नि।
चकनाचुर भयो होइन। यो यस्तो हो के तपाईँको चाहिँ नि सपना सबैले बन्नै पर्छ, बन्नुपर्छ, तर जुन कुरा तपाईँको हातमा छैन नि त्यसमा तपाईँले रोएर के गर्ने?
हजुर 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 हजुर
जेसुकै होस् न, तपाईँले आफ्नो छोरालाई पढाइ हुर्काइ बढाइ गर्नुभयो, प्रधानमन्त्री बनाउँछु भनेर भन्ठान्नुभयो होला।
हजुर भन्ने ठुलो ठुलो ठुलो
सबैले प्राय उच्च आदर्शका कुरा गर्नेहरूले गर्ने नै त्यही हो, होइन?
ओ हजुर
तर आखिरी छोरो खेतीवाल किसान भयो भने नि सन्तोष मान्नु पर्यो, तपाईँ हामी जस्तो कवि भयो भने नि मान्नु पर्यो, बाबा सन्यासी भयो भने पनि मान्न पर्यो, जस्तो भए पनि त सन्तोष त लिनु पर्यो नि।
मान्नु पर्यो, हजुर मान्न पर्यो।
त्यसो भए हुनाले तपाईँको प्राकृतिक प्रकोप त तपाईँको हातको कुरो होइन, भोलि ठुलो भुइँचालो जान्छ, अहिले हामी हिँड्दा हिँड्दै जमिन भासिन सक्छ।
हजुर जस्तो छ नि सर, अब मैले अलिकति हजुरको कुरो थोरै जस्तो हामी जीवन खोजमा छौँ अहिले, होइन?
हो,
हजुरले चाहिँ विश्वका धेरैवटा राष्ट्र पनि घुम्नुभयो, विश्वका धेरै खाले मान्छेहरूसँग भेट्नुभयो, अति आस्तिक र अति नास्तिक मान्छेहरूसँग पनि भेटभयो। मैले हजुरलाई यहाँ बिन्ती गर्न चाहेको कुरा चाहिँ के भने, जस्तो पूर्व जन्म भनिन्छ नि, त्यो पूर्व जन्मको फल चाहिँ यो जन्ममा तपाईँको आफ्नो भित्री विचार है प्राप्त हुन्छ हुँदैन के होला तपाईँको आफ्नै?
यस्तो छ एकदम मजासँग। म त्यसको एउटा ज्वलन्त उदाहरण दिन्छु तपाईँलाई।
हजुर
तपाईँ सहरमा हिँड्दै गर्नुहोस् कुनै दिन, कोही यस्तो एउटा व्यक्ति देख्नुहुन्छ, भेट्नुहुन्छ, उसलाई देखेपछि तपाईँलाई लाग्छ यो मान्छेलाई मैले चिनेको छ,
हजुर हजुर
यो मान्छेलाई मैले चिनेको छ, यो मान्छेसँग भेटेर कुराकानी भएको छ, म यसलाई बोलाउँछु।
हजुर
तपाईँ गएर बोलाउनुहुन्छ,
हजुर
बोलाउनुहुन्छ, उसँग कुराकानी हुन्छ।
हजुर
तपाईँको घर कहाँ भनेर सोध्छ, तपाईँले भोजपुर भन्नुहुन्छ।
हजुर
उसको घर कहाँ भनेर भन्यो, उसले चाहिँ नि उहाँ अर्को दिशाको देखाइदिन्छ।
हजुर
काठमाडौँमा अहिलेसम्म कहिले आएकै छैन म भन्छ, तर पनि तपाईँलाई त्यो मान्छेसँग त्यो उसको कुरो विश्वास लाग्दैन, किनभने त्यो मैले त्यो मान्छेसँग चिन्नु भएको छ के, बुझ्नु भएको छ, तपाईँको आत्माले मान्दै मान्दैन।
हजुर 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 हजुर
त यी हिसाबले हेर्दाखेरि के छ भने यो पुनर्जन्म छ, त्यसको रिलेसन छ।
हजुर
जस्तै तपाईँ र म तुरुन्तै कनेक्ट हुने, अनि बाटोमा कोही अरू मान्छे यसको चाहिँ अनुहारै हेर्न नपाए पनि हुन्थ्यो भने जस्तो हामीलाई त्यो कसरी लागेर आउँछ।
हो हो हो
जस्तै अमेरिकाको र जर्मनीको चाहिँ नि फुटबल म्याच भइरहेछ, फुटबल हेर्दै हुनुहुन्छ त हेर्दा हेर्दै चाहिँ तपाईँ अनायास क्या जर्मनीले जित्दै हुन्थ्यो भन्नेतिर तपाईँको मन जान सक्छ, अथवा अमेरिकाले जित्दै हुन्थ्यो भन्ने मेरोतिर कतै न कतै त्यतिकै गइन्छ क्या।
हजुर हो
त्यसको अर्थ के, सम्बन्ध के छ त्यहाँ?
त्यो
तपाईँ हामीले वर्णन गर्न नसकिने किसिमको सम्बन्ध छ क्या त्यसमा। त्यसो भए हुनाले म पूर्व यो हिसाबले भन्दाखेरि पूर्वजन्म छ र हाम्रो पश्चिम जन्म पनि छ भन्न चाहन्छु है।
भनेपछि यो जीवनलाई अब यति सारमा हामीले बुझ्दाखेरि बुझ्न नसकिने एउटा चाहिँ खाडल।
होइन, त्यो त गहिरो खाडल हो, त्यो खाडल हो, सकिँदैन।
अब हजुर चाहिँ राष्ट्रिय सुसेली मञ्चको अध्यक्ष हुनुहुन्छ।
एकदम बिल्कुल तपाईँहरूले बनाइदिनु भएको हो।
अब यो घडीमा अब केही सुसेली नसुनिकन त तृप्त हुने कुरै भएन।
ठिक छ।
प्लिज सर, केही सुसेलीहरू।
आज म तपाईँहरूलाई त्यसो भए तपाईँलाई भनौँ न, अब यो हाम्रो संस्कृतिमा धेरै विकृतिहरू आएको छ है, अनि त्यो विकृतिहरू कहाँबाट कसरी आइरहेछ अनि हामी कता गइरहेका छौँ भन्ने किसिमको अलिकति व्यङ्ग्यात्मक केही सुसेलीहरू तपाईँलाई सुनाउँछु।
हजुर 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 हजुर
अब कति समय मिल्छ, कति तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँले पुग्यो सर भनेपछि म रोकिदिन्छु है त।
हजुर सर, प्लिज प्लिज। हस् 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 हस्
अनि यो लयमै पनि गाउँछु म।
हस्
यो प्राय मान्छेहरूले थपडी मारेर नाचेर गाएर गर्ने गरेका छन्।
हस् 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 म पनि थप्पडी मार्छु।
ठिक छ, अब मैले सुरु गरेँ।
हस् हस् हस्।
मौलिकतामा हजुर मौलिकतामा धेरै आँच आएको छैन पतामा, धेरै आँच आएको छैन पतामा, मौलिकताको हजुर मौलिकताको दिँदा उदाहरण बोली व्यर्थ भो, दिँदा उदाहरण बोली व्यर्थ भो, हरि ह्यारी भो हेर्नुहोस् हरि ह्यारी भो, पीताम्बर पिटर देव देवको, पीताम्बर पिटर देव देवको, देव माधव हाम्रा देव माधव, माई कला भएर बन्छ साधक, माई कला भएर बन्छ साधक, कस्तो फेसन हेर्नुहोस् कस्तो फेसन, जय कृष्ण जेसन गर्छ भाषण, जय कृष्ण जेसन गर्छ भाषण, संस्कृतको गौ हेर्नुहोस् संस्कृतको गौ, मूल भाषा हाम्रै हो अङ्ग्रेजीमा कौ, मूल भाषा हाम्रै हो अङ्ग्रेजीमा कौ, मातृ मातर हजुर मातृ मातर, अङ्ग्रेजीमा लेख्दैछन् मम्मी मदर, अङ्ग्रेजीमा लेख्दैछन् मम्मी मदर, नौलो छ र कुन हेर्नुहोस् नौलो छ र कुन, हाम्रै जडीबुटीका ट्याबलेट हुन्, हाम्रै जडीबुटीका सिटामल हुन्। हाम्रो संस्कृति हेर्नुहोस्, हाम्रो संस्कृति संसारकै नमुना उच्च प्रवृत्ति, संसारकै नमुना उच्च प्रवृत्ति। शुभ कार्यमा हेर्नुहोस्, शुभ कार्यमा बत्ती बाल्नु पर्दछ, ज्योति छर्दछ। बत्ती बाल्नु पर्दछ, ज्योति बल्दछ। अचम्म हो यो, हेर्नुहोस् अचम्म हो यो। शुभ जन्मोत्सव र ह्याप्पी बिडे भो, शुभ जन्म उत्सव ह्याप्पी बिडे भो। भन्छ पुराण, हेर्नुहोस् भन्छ पुराण, हाम्रो धर्म संस्कृति धेरै पुरानो, हाम्रो धर्म संस्कृति धेरै पुरानो। प्यारो नेपाल, हाम्रो प्यारो नेपाल, लान सके लैजान्थे अग्ला हिमाल, लान सके लैजान्थे अग्ला हिमाल। काव्य कविता यिनले काव्य कविता नक्कल गरे बनाए मिठा छरिता, नक्कल गरे बनाए मिठा छरिता। खान्छन् ठोकर, हेर्नुहोस् खान्छन् ठोकर। आज वीर नेपाली बन्यो नोकर, आज वीर नेपाली बन्छ नोकर। दियौ स्वीकृति, तिमीले दियौ स्वीकृति, धर्म कर्म नबुझ्दा छायो विकृति, धर्म कर्म नबुझ्दा छायो विकृति। कुरै नबुझी हेर्नुहोस् कुरै नबुझी, बाहिरियो संस्कृति भित्रो विकृति, बाहिरियो संस्कृति भित्रो विकृति। काव्य नेपाली हाम्रो काव्य नेपाली, सुसेल्दैछ न्याउली पीडा मनैमा, सुसेल्दैछ न्याउली पीडा मनैमा। यतिमै रोकौँ होला।
ल हुन्छ, एकदमै लु हजुर यो कुटीमा पालिदिनु भयो, यति जीवनको खोज गरियो एकछिन, यति मिठा मिठा सुसेलीहरू सुन्न पाइयो, हजुरलाई हार्दिक कृतज्ञता छ।
कसो लाग्यो? समय कतिको भयो? अनि मलाई पनि यो अवसर दिनुभयो, यहाँ आएर चाहिँ जीवन जगतका कुराहरू गर्न पाइयो। त्यस पछाडि सुसेली पनि अब मेरो हाम्रो भनौँ न, अब हाम्रो भइसकेको छ, मेरो नभएर अब यो एकदम प्यारो विधा भइसकेको छ। यसलाई चाहिँ उजागर गर्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र नमस्कार।
हे प्रभु, के भएको यस्तो प्रभु? हे प्रभु, के भएको यस्तो? मेरो परिवारमा मात्रै यस्तो किन हुन्छ प्रभु? हे प्रभु, मेरो परिवारमा मात्रै यस्तो किन हुन्छ? मैले पूर्वजन्ममा पाप गरेका थिएँ प्रभु। हो प्रभु, पक्कै पाप गरेका थिएँ। त्यही भएर त मेरो त्यो कान्छो छोरो दामु बिहे गर्दिन, बैरागी भएर पहेँला वस्त्र लगाएर हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम बिहानै बेलुका बिहा गर्दिन भन्छ। प्रकृतिलाई उसले च्यालेन्ज गरेको छ प्रभु, प्रकृतिलाई च्यालेन्ज गरेको छ, सृष्टिलाई केही होइन सृष्टि भन्छ प्रभु। हे प्रभु, छोरी त्यस्तै छ, राजनीतिमा उथल पुथल, उसले उथल पुथल ल्याउँछु भन्छे, यो देशको विकासको लागि मरिमेट्छु भन्छे। त्यो बुन्चुरीले पनि मलाई शान्ति दिइन प्रभु, मलाई शान्ति दिइन। न श्रीमतीले भनेको मान्छे जेठो छोरो छ त्यो अपुतै भयो प्रभु, अपुतै भयो। हे प्रभु, त्यो अपुतै भयो। 12-13 वर्ष भयो सन्तान भएन प्रभु। तिमी त सन्तानेश्वर महादेव हौ। मेरो काखमा एउटा नाति होस् या नातिनी देऊ न प्रभु, त्यसको गोख भरिदेऊ न प्रभु। मलाई कति चिन्ता छ प्रभु, म त्यसै यो मन्दिरमा आएको छैन प्रभु, मलाई फर्केर जानु पनि छैन प्रभु। यदि दियौ भने नि प्रभु सन्तान पाएँ भने नि खबर, म जान्छु प्रभु, म जान्छु प्रभु, अनि म जान्छु। म र मेरो दामुकाेघरपरिवार
निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं मितं मे। बुवा, हजुर नेपालबाट हुनुभयो हो?
हो बा, नेपालबाट। बाबु पनि नेपाली हो
हजुर बुवा, म नेपाली नै हुँ।
त। बाबु पण्डितजी हुनुहुँदो रहेछ, धेरै कथामा तपाईँलाई ज्ञान होला। मेरो मन विक्षिप्त,
बा, अनि हिजो आज नेपालमा के भइरहेको छ त? किन वृद्ध बुबाहरू नेपाल छोडेर तीर्थयात्रामा हिँडिरहनु भएको छ? के भइरहेको छ नेपालमा?
मनमा शान्ति छैन बाबु। मनमा शान्ति नपाएपछि तीर्थ व्रत त गर्नै पर्यो, तीर्थ आउनै पर्यो, वैराग्य मनमा आउँछ बाबु। बाबु त नेपाली नै हो, राम्रो नेपाली त आउँदो रहेछ।
हजुर बुवा,
यहाँ बसेर अध्ययन गर्नुभएको छ बाबुले गुरुकुलमा। ठिकै छ बाबुलाई भागवत गीताहरू, मेरो मन अशान्त छ, विक्षिप्त छ बाबु, मलाई बाबुले शान्त पार्ने हिसाबले भागवत गीता पाठ गरेर सुनाइदिनुहोस् न बाबु, पुण्य हुनेछ बाबु।
त्यस्तो मनमै वैराग्य हुने गरी के भयो र बुवा?
के हुन्थ्यो बाबु, न छोराले टेर्छन्, न छोरीले टेर्छे, न श्रीमती टेर्छे। घरमा अशान्त अशान्त छ। अहिलेसम्म 12-13 वर्ष भयो जेठा छोराको बिहे गरे, सन्तान हुँदैन। अर्को बिहे गर भन्दा पनि मान्दैन। न छोराको कमजोरी हो, न बुहारीको कमजोरी हो। डाक्टर कहाँ जाऊ देखाऊ, त्यो पनि मान्दैनन्। कान्छो छोरो बैरागी छ त दामु, त्यो पहेँला वस्त्र लाएर हरे राम हरे कृष्ण गर्दै हिँड्छ बाबु। छोरी राजनीतिमा लाग्छु भन्छे, उथल पुथल पार्छु भन्छे, शान्ति भएन बाबु। मलाई भागवत गीता सुनाएर बाबुले मेरो मन शान्त गरिदिनुहोस्। यो विक्षिप्त मनलाई एकदमै समुद्र जस्तो आनन्दमय शान्त बनाइदिनुहोस् बाबु। अहिले मेरो मनमा खरे खेला खोला उर्ले झैँ उर्लिरहेछ बाबु।
त्यस्तो धेरै त मलाई पनि केही आउँदैन बुवा, तर मलाई जति आउँछ त्यति म भोलिदेखि दिनको 1 घन्टा सुनाउँछु। मेरो पनि उता अध्ययनको लागि जानुपर्छ। भोलिदेखि म दिनको 1 घन्टा हजुरलाई यहाँ आएर सुनाउँछु नि भागवतको।
हुन्छ बाबु, समय कति बेला होला त्यही समयमा म आउँछु। बाबुले सुनाइदिनु पर्यो, मेरो शान्त बनाइदिनु पर्यो मनलाई बाबु।
हुन्छ बुवा, यति बेलैतिर आउनु न।
हुन्छ बाबु,
हुन्छ बुवा, अहिले म जान्छु, म भोलि आउँछु नि है बुवा।
हुन्छ बाबु, हुन्छ।
हस् बुवा, अहिले म जान्छु है।
जय पण्डित ब्राह्मण हो देवता है, जय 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 जय। बच्चा सानो भए पनि राम्रो अध्ययन गरेका रहेछन्, शास्त्रीय अध्ययन, आध्यात्मिक अध्ययन राम्रो छ। जय होस् ती बाबुको सुनाइदिउँ।
बसेका सबै मिलेर हेर्नु दामुकाेघरमा, चर्चा छ यही सहर गाउँ ओर र परमा। अतिथि आए सम्मान गर्छन् सभ्य छ संस्कार, सदस्य सबै मनका सफा भावका सुन्दर। उचाइ छुने छ सधैँ उत्साह साथमा, गौरव गर्छन् देशको माटो लगाई माथमा। खियाई नङ्ग्रा पौराख गरी खानुमा साना छ, नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ। नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ।